नमस्कार, म तोया। स्वागत छ कार्यक्रम मनको संसारमा। यो कार्यक्रम मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सीएमसी नेपालको प्राविधिक सहयोग र सीबीएम नेपालको आर्थिक सहयोगमा निहारिका प्रोडक्सन प्रणालीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक हप्ता यही समयमा यसै रेडियोबाट सुन्न सकिन्छ। यो कार्यक्रमले खास गरी हामीलाई दुई खालका जानकारी दिन्छ। एउटा चाहिँ मानसिक स्वास्थ्य समस्याको उपचार तपाईँ हाम्रै ठाउँमा उपलब्ध छ, स्थानीय सरकारले, स्थानीय सङ्घ संस्थाहरूले र स्थानीय स्वास्थ्य संस्थाहरूले यो उपचार सहज ढङ्गले निशुल्क गरिदिन्छन् भन्ने कुरा हामी जानकारी गराउँछौँ, छलफल गर्छौँ भने दोस्रो चाहिँ मानसिक समस्याको उपचार गराएर सहज जीवन, हाँसी खुसी जीवन बिताइरहनुभएका विभिन्न व्यक्तिहरूको कथा पनि सुन्ने गर्छौँ। हामीले गएका अङ्कहरूमा के थाहा पायौँ भनेदेखि उपचारका लागि स्थानीय सरकारले र स्थानीय स्वास्थ्य संस्थाहरूले प्रशस्तै काम गरेका छन्। यो मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि मैले मिलनजी र सिर्जनाजीसँग कुराकानी गर्न खोजिराखेको है। मैले तपाईँहरू उता गएर आउनु भएको भएर मलाई अलिकति जिज्ञासा चाहिँ के लाग्यो भने ठिक छ, स्थानीय सरकारले, स्थानीय संस्थाहरूले उपचार त गराइराखेका छन्, तर त्यो उपचार भएर फर्केर आइसकेपछि उहाँलाई समाजमा पुनर्स्थापित गर्नका लागि, उहाँको जीविकोपार्जनका सहयोग पुर्याउनका लागि पनि त्यस्तो केही कार्यक्रम गर्या रहेछ, गर्ने गरेका छ स्थानीय सरकारले? के छ, तपाईँहरूले केही पाउनुभयो?
पक्कै पनि गर्दो रहेछ तोयाजी। नगर प्रमुख घनश्याम भण्डारीको कुरा म तपाईँलाई सुनाउँदैछु है।
त्यो नगरपालिकाको बजेटबाटै, वार्षिक कार्यक्रमबाटै त्यस्ता आर्थिक सहयोगहरू
कुराहरू चाहिँ म हो हजुर, नगरपालिकाकै बजेटबाट। अब त्यति मात्रै होइन, अब धेरै कुराहरू आउँछ जुन कुरा चाहिँ हाम्रो मेयर साहबको कुराकानीमा अब सुन्न पाइन्छ है त।
हुन्छ। उहाँकै कुरा सुनौँ न, उहाँकै कुरा सुनौँ न। हस्,
हस्, यहाँलाई कार्यक्रममा म स्वागत गर्छु।
धन्यवाद।
सुरुमा चाहिँ यहाँ जनप्रतिनिधि भएर जुन चुनिनु भइसके पछाडि मानसिक स्वास्थ्यको लागि भनेर यहाँले कसरी काम गरिरहनु भएको छ, त्यहाँबाट कुराकानीलाई सुरुवात गरौँ।
पहिलो कुरा त हामीले मानसिक स्वास्थ्यको लागि भनेर एउटा कार्यविधि तयार गऱ्यौँ। त्यो कार्यविधि नगर कार्यपालिकाबाट पास गऱ्यौँ र मानसिक समस्या भएकाहरूलाई आर्थिक सहायता सम्बन्धी एउटा कार्यविधि टुङ्ग्यायौँ, जसले हामीलाई उहाँहरूलाई औषधि उपचार गर्नलाई सहयोग भयो। अर्को हामीले हाम्रै तर्फबाट भनेर मनोसामाजिक परामर्शकर्ता नै नियुक्ति गऱ्यौँ, उहाँलाई स्यालेरी दिएर त्यो दोस्रो काम भयो। मानसिक समस्या भएका साथीहरूको लगत राख्ने, तथ्याङ्क सङ्कलन गर्ने र उहाँहरूसँग घर दैलो भेटघाट गर्ने काम एकातिर भइरहेको छ भने अर्कोतिर मानसिक समस्या भएका साथीहरूको चेक जाँचका लागि बेला बेला विशेषज्ञ शिविरहरू सञ्चालन गर्ने काम पनि अगाडि बढेको छ। सँगै मानसिक रोगीहरूको समूह बनाएर इन्कमसँग कसरी जोड्न सकिन्छ भनेर आय आर्जनसँग जोड्ने भनेर गत साल मात्रै 15 जना साथीहरूलाई हामीले पकेट मनी सपोर्ट भनेर केही व्यवसाय गर्नु होला भन्ने हिसाबले 32,500 दरले त्यसरी उहाँहरूको व्यवसाय प्रवर्धन गरेका छौँ भने अहिले सिप विकास तालिम लिन चाहने त्यस्तोहरूलाई पनि तालिम दिने प्लस उहाँहरूको उत्पादनलाई नगरपालिकाले किनिदिने खालको पनि नीति छ। सँगै मानसिक समस्या भएका साथीहरूलाई नेपालमा उपचार गर्न जाँदै गर्दा उहाँहरूलाई यातायात खर्च र केही खाजा खर्च भनेर नगरपालिका तर्फबाट खर्च दिने पनि गरेका छौँ। दुल्लु नगरपालिकाको वार्ड नम्बर 11, 12, 13लाई केन्द्र मानेर सहरी स्वास्थ्य केन्द्र विनायकबाट परामर्श सेवा प्लस निःशुल्क उपचारको व्यवस्था गरिरहेको छ भने अरू नगरपालिका वडाहरूलाई दुल्लु अस्पतालबाट परामर्श सेवा दिने काम र सँगै निःशुल्क औषधि दिने वातावरण अहिले पछिल्लो समय अगाडि बढेको छ। अर्को सीएमसी नेपालसँग हाम्रो एग्रिमेन्ट भयो र त्यो एग्रिमेन्ट अनुसार दुल्लु नगरपालिकामा भएका करिब सबै स्वास्थ्यकर्मी साथीहरूलाई मानसिक समस्या सम्बन्धी कसरी उपचार गर्ने, हेरचाह गर्ने भनेर उहाँहरूलाई तालिम व्यवस्था भयो। र अर्को अब मानसिकको विषयलाई लिएर विद्यालयसँग यो त बहुसरोकारवाला विषय हो। आमा समूहसँग छलफल कसरी बनाउने, स्वास्थ्यसँग कसरी यसको उपचारसँग टेली गर्ने, विद्यालयलाई सचेतना कसरी गर्ने, किशोर किशोरी जो एउटा उमेर छ त्यो उमेरकोलाई यसले धेरै छुने भावनाले त्यसले स्कुलसँग कसरी टेली गर्ने र यो मानसिक स्वास्थ्य समस्या साझा इस्यु भन्ने हिसाबले कसरी ग्रहण गर्ने भन्ने कुरा पनि अगाडि बढाएको छ। र
औषधिको सहज उपलब्धता भइरहेको छ,
बिचको यो यत्रो कोभिडको लकडाउनको बिचमा पनि औषधि नियमित रूपमा उपलब्ध गरायौँ हामीले। त्यो हिसाबले अहिले औषधि पाइएन भन्ने कम्प्लेन आएको छैन। अब नआउने बेलासम्म हामीले सन्तुष्टि नै छ भन्ने बुझ्नु पऱ्यो। जब अहिले नागरिक सचेत छन्, सर्भिस डेलिभरीमा केही ढिलो गर्नुपर्ने सम्भावना छैन, किनकि मान्छे बिदा भन्ने पनि छैन, केही पनि छैन। जतिखेर पनि आए पनि दुल्लु अस्पतालमा र विनायकमा उहाँहरू जतिखेर पनि आउनुहुन्छ पाउनु भएको छ, किनकि त्यो समस्या हुँदै छैन। किनकि यो विषय अलिक गम्भीर पनि भयो। जस्तो एक वर्ष दिनभरि खाने भनेको छ, एक महिना मात्रै अथवा एक दिन छुट्याउँदा त्यो फेरि बिचको ग्यापले गर्दा समस्या हुने भावनाले त्यो संवेदनशील रूपमा स्वास्थ्य साथीहरूलाई बुझाइएको छ। र अहिलेसम्म आजको मितिसम्म औषधि सुरु गरेदेखि अहिलेसम्म औषधि नपाइएको, रोकिएको भन्ने छैन। अब हाम्रो क्षमताले धान्ने गरेर दुईवटा ठाउँमा विनायकमा र दुल्लुबाट मानसिक रोगको निःशुल्क उपचार म्यानेज गरेका छौँ। 2 महिनाको एकपटक विशेषज्ञ डाक्टर साहबहरू ल्याएर शिविरको कुरा पनि म्यानेज भएको छ।
यहाँले भन्नुभयो दुईवटा स्वास्थ्य चौकीबाट मानसिक स्वास्थ्यको उपचारको लागि चाहिँ हामीले व्यवस्था गरिराखेका छौँ भनेर भन्नुभयो। फेरि अलिकति अगाडिको कुराकानीमा भन्दै हुनुहुन्थ्यो हामीले धुलीखेल र नेपालगञ्जको कुनै एउटा मेडिकल संस्थामा चाहिँ हामीले एमओयु गरेर चाहिँ मानसिक स्वास्थ्यको लागि काम गरिरहेका छौँ भन्नुभयो। किन यहीँ तपाईँहरूकै स्वास्थ्य चौकीमा उपचार सम्भव नभएर चाहिँ धुलीखेल नेपालगञ्ज पठाउनु पर्ने अवस्था हो र?
आधारभूत उपचार गर्न सकिन्छ, मानसिक रोग विशेषज्ञलाई राख्न सक्यौँ भने त्यो दिन आउला। अहिले नै हजुरले भने जस्तो हामीले आफैले गर्न सक्ने सम्भावना नभए हुनाले त्यसलाई पहिला धुलीखेलसँग गरेका थियौँ, धुलीखेलसँग दूरी टाढा भयो। अहिले कोलपुर मेडिकल कलेजसँग एमयु गरेर अरूले भन्दा हाम्रो यहाँबाट सिएमसी र दुल्लु नगरपालिकाको सिफारिस लिएको बिरामीले त्यो अस्पतालमा उहाँहरूलाई बेडमा केही छुट हुने अनि यातायात खर्च हामी पालिकाले व्यवस्थापन गर्ने र
यातायात खर्च कति व्यवस्थापन गर्नुहुन्छ?
जान आउनलाई 5-5 हजार 10,000 दिन्छौँ, अरू औषधि खर्च कति हुन्छ त्यसको आधारमा थप व्यवस्थापन गर्ने भनेर अहिले जानलाई 5,000 आउनलाई 5,000 दिने गरेका छौँ। दुल्लु र विनायक हुन नसक्ने केसहरू जो छन् त्यो सबै केसलाई पठाउने गरेका छौँ। अब उहाँको अभिभावकसँग हामी घरमा भेट्न जान्छौँ, तपाईँले सुरक्षित लिने कुरा कहिलेकाहीँ त्यस्तो भयो भने हामी हाम्रै गाडीमा लिएर पुर्याइन्छौँ। यो जानु उहाँलाई भाडा पनि दिन्छौँ र हामीले सिफारिस लेख्छौँ जस्तो मेडिकल कलेजलाई यस्तो यस्तो हाम्रो मान्छे बिरामी आउँदैछ त्यसलाई सक्दो सहयोगहरूले गरिदिनु पऱ्यो भनेर चिठी फर्मल चिठी लेखेर पठाउँछौँ। र त्यसरी गरी चाहिँ उहाँहरूलाई एक हप्ता कसैलाई 15 दिन धेरै राख्नु परेको छैन, त्यस थोरै समयमै उहाँहरूको रिकभर हुनुहुन्छ। त्यसपछि गएर मानसिक सन्तुलन गुमाएर रोडमा हिँडिरहेका नागरिकहरू त्यहाँ गएर 15 दिन 7 दिन उपचार गरेपछि उहाँहरू आफै औषधि खाने भएर आउनुहुन्छ। त्यसपछि गएर हाम्रो मनोसामाजिक परामर्शको रोबरमा उहाँहरूको प्रत्यक्ष भेटघाट हुन्छ र अभिभावकले उहाँलाई नियमित औषधि खुवाउनुहुन्छ। त्यसपछि गएर अहिले उहाँहरू आफ्नो धन्दा व्यवसायमा लाग्नु भएको छ। त्यस्तो धेरै अहिले मानसिक रोगलाई समस्याको रूपमा भन्दा पनि यो त औषधि गरेर ठिक हुन्छ, यसको समस्या छैन भन्ने हिसाबले पनि अगाडि बढाएको छ। र अर्को जब हामीले उहाँहरूलाई व्यवसाय बनाउनुपर्छ, किनकि व्यवसाय नभएपछि समस्या हुन्छ भनेर उहाँहरूलाई नै केही न केही कुरा जोडाउन भनेर उहाँहरूलाई उद्यमशीलता विकास सम्बन्धी तालिम दिने, त्यसपछि उहाँहरूलाई आर्थिक सपोर्ट गर्ने चाहिँ कायम गर्ने। त्यसपछि अहिले त हामी पनि यति सालदेखि औषधि खान्छौँ भन्दै त्यो लुकेको मानसिक रोगीहरू पनि अहिले सार्वजनिक हुनुभएको छ, सङ्गठित भएको छन्। विशेष गरेर आयोजन समूह बनाउने कुरादेखि लिएर अनि हामीलाई डाक्टर चाहियो यसरी बोलाउनुहोस् भन्ने कुरादेखि लिएर उनीहरूको पनि एक हिसाबले सशक्त गर्न बढाएको छ। प्रत्यक्ष फोन हानेर खोइ त मेरो बिरामी यस्तो भएको छ, तपाईँ कहाँ हेर्नु भएको छ, के गर्नु भएको छ, किन ढिलो भयो, अब खबरदारी सुरु भएको छ भनौँ न। पहिला मानसिक रोगलाई लुकाउने थियो भने अहिले मानसिक रोग सार्वजनिक हुन सुरु गरेको छ।
अब अघि यहाँले कुराकानीको क्रममा भन्दै हुनुहुन्थ्यो कि एउटा उपचारमध्ये चाहिँ जो मानसिक स्वास्थ्य समस्या भएका व्यक्ति चाहिँ उपचार भएपछि निको हुन्छन् उनीहरूको जीवनस्तर उकास्नका लागि हामीले कति 32,500 रुपियाँ चाहिँ प्रत्येक व्यक्तिलाई जीविकोपार्जन गर्नको लागि सहज होस् भनेर आर्थिक सहायता गरेका छौँ भनेर भन्नुभयो। यहाँले जुन सोचले त्यसरी आर्थिक रूपमा सहायता दिनुभएको थियो त्यसको उपलब्धि चाहिँ कस्तो पाउनुभयो?
कसैले त्यसलाई राम्रो पनि गरेका छन्, जसको परिवारले अलि राम्रो सपोर्ट गर्यो उनीहरूले के छ ल है हिजोसम्म ढुङ्गा समातेर गाली गर्दै सडक हिँडेका मान्छे आफ्नो धन्दा व्यवसायमा लागेका छन्। कसैले यही राम्रो अवसर भनेर खाइदिए पनि छन्। अब त्यो प्रकृति प्रकृतिको छ, सबै 100% राम्रो छ भन्ने पनि छैन, 100% खराब पनि छैन। हरेक ठाउँमा केही न केही इरर हुन्छन्, केही पर्सेन्ट इरर छन्। अब धेरैले राम्रो गर्नुभएको छ, किनकि उहाँहरूले कमसेकम हिजो सन्तुलन नै गुमाएर रोडमा गाली गर्दै हिँडेका मान्छे अहिले आफ्नो धन्दा व्यवसाय सुरु गर्नुभएको छ, फेरि आउनु भएको छ ल है मलाई ब्याङ्कसँग टेली गरिदिनुहोस्, हामी ब्याङ्कलाई पनि अब अलिकति व्यवसाय प्रमोट गर्छौँ।
यहाँहरूले त्यो आर्थिक सहायता गरेर राम्रो गर्नुभएको त्यस्ता केही उदाहरणहरू छन् सर?
त्यो त हाम्रो धेरै उदाहरण छन्। जस्तो छेउडीकै एकजना हाम्रो भाइले यहीँ नगरपालिकामा सडकमा ढुङ्गा ल्याएर आउनुहुन्थ्यो, उहाँलाई नेपालगञ्ज पुर्यायौँ, हामीले भाडा दिएर नेपालगञ्ज भयो, उपचार भयो, त्यसै नियमित औषधि खानुभयो। अहिले रिकभर गरेपछि उहाँले एउटा फर्निचर उद्योग नै आफ्नो नाममा दर्ता गर्नुभएको छ र अस्ति आउनुभएको थियो, भन्नुभएको थियो ल मलाई त्यो हो भने ब्याङ्कसँग टेली गरिदिनु पऱ्यो, सहुलियत ऋण मलाई दिनु पऱ्यो, म कमसेकम व्यवसाय थप प्रमोट गर्छु भन्ने कुरा नै अगाडि पाउनु भएको थियो। एकजना मानसिक औषधि मात्रै खायो भने कि मानसिक सन्तुलन गुमाएर रोडमा हिँडेर गाली गर्दै हिँडेको यस्तो छ। यस्तो अरू पनि धेरै साथीहरूले व्यवसाय सुरु गर्नुभएको छ। अहिले पनि यो हाम्रो कोष लिएपछि नर्मल रूपमा तुल्लु आठको दुवार छ, त्यो तिन चारवटा सानो खुद्दा घुम्टी पसला राखेर पनि व्यवसाय सुरु गर्नुभएको छ। त्यसै गर्दाखेरि त्यसो उहाँहरूको जो समस्या थियो त्यो समस्या भएको केही साथीभाइहरूले त्यही पैसा लिएपछि सिलाइ कटाइ मेसिनहरू राखेर अलिअलि पनि व्यवसाय सुरु गर्नुभएको छ। यस्तो धेरै छ। उदाहरणको रूपमा समस्या छैन, किनकि उहाँले गर्नुभएको छ। मासिक रूपमा एउटा उहाँहरूको समूह नै बनाउनु भएको छ। आकार बढ्दैछ बिस्तारै भनौँ, बिस्तारै बिस्तारै अधिकारको कुरा पनि भयो, अब अथवा औषधिको कुरा भयो, नेटवर्किङको कुरा भयो, आफूमा भएको दुःख सुखको कुरा बिछाउन चौथारी जस्तो नि भयो। त्यसरी उहाँले नेटवर्किङ बनाएर मासिक रूपमा मिटिङ गर्नुहुन्छ, बस्नुहुन्छ र त्यसबाट आएको कुरालाई हामीलाई यो कुरा चाहियो भनेर डिमान्ड गर्नुहुन्छ। भनौँ अब हिजो व्यक्तिगत व्यक्तिहरूमा आउनुहुन्थ्यो, अहिले संस्थाहरूमा आउनु थाल्नु भएको छ भनौँ न। एक हिसाबले संस्थागत रूपमा सौदाबाजी गर्न सक्ने क्षमताको सम्म विकास भयो भनेपछि समुदायमा पुनर्स्थापना भएर अब हामीलाई अधिकार चाहियो भनेर एउटा नेटवर्किङसहित बनायो भनेपछि स्टेप बाई रूपमा उहाँहरूको क्रमिक रूपमा सुधार हुँदैछ भन्ने हिसाबले बुझौँ।
हस्, लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ र कुराकानी गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँ र तपाईँको लोकप्रिय सञ्चार माध्यमलाई।
मिलनजी, यो हाम्रो मेयर साहब घनश्याम भण्डारीको कुरा सुन्दाखेरि चाहिँ त्यसरी आर्थिक सहयोग गर्यो जीविकोपार्जनको लागि समाजमा पुनर्स्थापित हुन, त्यसका धेरै राम्रा सकारात्मक प्रभावहरूको बारेमा उहाँले कुरा गर्नुभयो। जस्तो अब त्यसले चाहिँ एउटा यो समाजमा हुने भेदभाव र लान्छनालाई न्यूनीकरण गर्न सहयोग पुर्याएको, अर्को कुरा चाहिँ आत्मविश्वास बढेको, मानसिक स्वास्थ्य समस्याबाट गुज्रिनुभएका व्यक्तिहरूको आत्मविश्वास बढेको, र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सामूहिक सौदाबाजीको कुरा, कलेक्टिभ बार्गेनको कुरा उहाँले गर्नुभयो। अब आफू चाहिँ एउटा समूह नै बनाएर ल हाम्रो लागि चाहिँ अरू चाहियो भनेर अधिकारको माग गर्ने कुरा चाहिँ ती चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा भएर छन्। तपाईँहरूले भेट्नुभयो कोही जुन आर्थिक सहयोग पाएर आफ्नो जीवन चाहिँ उकासिरहनु भएको, राम्रो काम गरिराख्नु भएको व्यक्तिहरू कोही भेट्नुभयो तपाईँहरूले?
हजुर, मैले चाहिँ एकजनासँग कुराकानी गरेको थिएँ। उहाँले चाहिँ नगरपालिकाले दिएको पैसाबाट चाहिँ उहाँहरूले ऋण पान लिएका कुराहरूलाई तिर्ने अथवा आफ्ना व्यवहारहरू मिलाउने कामहरू पनि गर्नुभएको रहेछ।
त्यो जे होस् त्यो पनि एउटा जीवन सहज पार्ने नै त्यो ऋण चाहिँ किन लिनुभएको रहेछ उहाँले?
हजुर, ऋण चाहिँ उहाँहरूले चाहिँ आफ्नो छोरालाई चाहिँ यो छारे रोग भन्छ नि, मिर्गी पनि भन्छ कसैले, त्यो समस्या भएपछि त्यसको उपचार गर्नको लागि चाहिँ आफ्नो घर जग्गा नै राखेर चाहिँ पहिला चाहिँ पैसा निकाल्नु भएको रहेछ होइन।
त्यो अहिले तपाईँले त्यस्तै व्यवहार मिलाउनु भएका व्यक्तिको कथा चाहिँ सुनाउन लाग्नु।
हजुर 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 हजुर, दुल्लु नगरपालिकाको एकजना देवी कामी भन्ने दाई हुनुहुन्थ्यो, उहाँको कुरा चाहिँ अब सुनाउँछु।
हस्।
उहाँलाई चाहिँ सुरुमा चाहिँ कस्तो लक्षण देखियो?
लक्षण भनेको सुरुमा चाहिँ हजुरको ढल्ने त्यस्तो किसिमको समस्याहरू आउन लाग्यो, बेहोस हुने त्यस्तो समस्या आउँदाखेरिमा अब चाहिँ यो यसलाई उपचारको क्रममा हामीले जब हस्पिटलमा अब लग्यौँ, डाक्टरले सल्लाह दिनुभयो यो लक्षणहरू हुन् अनि यो कारण हो, अब औषधि खानुहोस् भनी भन्दाखेरिमा अब हामीले औषधि सुरु गऱ्यौँ। औषधि सुरु गरिसकेपछि अब त्यो हामीले त के सोच्यौँ भनेपछि एकदम छिट्टै ज्वरोको औषधि खाए जस्तै अब आज ट्याब्लेट खायो भोलि ज्वरो सन्चो होला भन्ने जस्तो त्यस्तो हुन्छ कि भन्ने ठानेको थियौँ। यो रहेनछ त्यस्तो। औषधि त किनिरहन्थेँ। जब हाम्रो यहाँ सिएमसी लागू हुँदाखेरिमा अझ कति पो हुन्थ्यो खर्च, सिएमसी लागू भयो, यहाँ सरहरूको एउटा उहाँ गगन सरको चाहिँ हामीले एउटा सहयोग पायौँ। उहाँ हाम्रो घरमा आउनुभयो, हामीलाई सबै कुराहरू बुझ्नुभयो, यस्तो गर्दा यो हुन्छ, यसरी यहाँ आउनुहोस्, यस्तो गर्नुहोस् भन्नुभयो। नगरपालिकामा पनि उहाँले पहल राख्नुभयो। नगरपालिकाले पनि सर्वप्रथम उहाँले नगरपालिकाले पनि सम्झौता गर्यो, एउटा पहल गर्यो। नगरपालिकाप्रति पनि हामी खुसी छौँ। अहिले अलिकति हामीलाई खर्चको अवस्था कम भइरहेको अवस्थामा सहयोग पाएका थियौँ, त्यो औषधिले काम गरिरहेछ, अहिले पनि खाइराखेको छ। त्यतिखेरको अवस्था भन्ने हो भने अब यत्रो यो 21-22 वर्षको छोराको हामीले एउटा लगाएको कट्टु दिशा गर्दाखेरि हामीले आफै सफा गरेर हामीले त्यसरी किन सम्हाल्नै पर्ने अवस्था थियो भने अहिले अब म काम गर्छु अनि म यो सक्छु भन्ने किसिमको भावना आयो, खुसी छौँ हामी।
एकैचोटि सिएमसी भनेर संस्था थाहा पाउनु भयो कि अन्य अन्य कतै कतै लगेर चाहिँ उपचार गराउनु भयो?
उपचार पहिला चाहिँ मैले नेपालगञ्ज पवित्र मेडिकल सेन्टर भन्ने ठाउँमा डाक्टर निर्मल शाक्य भन्ने उहाँलाई पनि देखाएँ। त्यसपछि अनि मैले माया मेडिकलमा पनि लगाएँ, त्यहाँबाट औषधि गरेँ, त्यहाँबाट पनि भएन। ठिक त हुन्थ्यो होला, अब हामी एकदम छिटै हुनु पर्यो भन्ने हाम्रो भावना जाग्यो। अनि पछि यो त बिस्तारै औषधि खाँदै बिस्तारै हुने रहेछ, अब अहिले बुझियो।
त्यतिखेर चाहिँ उहाँहरूले भाइलाई के भएको हो भन्नुहुन्थ्यो?
उहाँहरूले भन्नुभयो यो मानसिक सम्बन्धी छारे रोग भन्ने एउटा त्यस्तो हो, औषधि गर्दा ठिक हुन्छ, चिन्ता नगर्नुहोस्, बिस्तारै हुन्छ, यो औषधिले छिट्टै काम गर्दैन। अब छिट्टै काम हामीले छिट्टै औषधि काम गर्ने औषधि हाल्यो भने फेरि फर्किने सम्भावना पनि हुन्छ, त्यस्तो गर्नु मिल्दैन, क्रमशः दबाई तपाईँ एक दिन पनि नछुटाएर खानुहोस्, ठिक हुन्छ भन्ने उहाँहरू सुझाव दिनुहुन्थ्यो। फेरि पनि हामीलाई विश्वास लाग्दैन थियो। बिचमा हामीले लगभग 1-1.5 महिना औषधि पनि छुटायौँ, अझ समस्या पैदा भयो। त्यसपछि अनि उहाँहरूले भन्नुभयो तपाईँले दबाई छुटाउनु भयो, त्यो छुटाएको कारणले फेरि समस्या भएको, अब नछुटाउनुहोस् भन्नुभयो र हामीले छुटाएनौँ। कन्टिन्यू दबाई खाँदाखेरिमा अहिले अब सिएमसी नेपालको जब मेरो आर्थिक सकियो, अब नगर्न सक्ने अवस्था भयो, अब मैले विकल्प के सोचेँ, कहीँबाट सहयोग मिल्छ कि केही हुन्छ कि भन्ने सोद्धाखेरि वडा कार्यालयमा गएँ, नगरपालिकामा गएँ, वडा अध्यक्ष लालबहादुरजीलाई पनि एउटा सुझाव दिएकोमा उहाँलाई पनि धन्यवाद छ। उहाँले भन्नुभयो सिएमसी नेपालले कार्यक्रम लागू गरेको छ, त्यसको लिडरसिप गर्ने हाम्रो गगन ओलीजीसँग हाम्रो कन्ट्याक्ट छ, म उहाँसँग प्रत्यक्ष रूपमा कुरा गराउँछु अनि के कस्तो हो बुझ्दै जानु भने भन्दाखेरिमा उहाँसँग मेरो प्रत्यक्ष रूपमा कुरा पनि भयो। अनि उहाँ जब त्यो कन्ट्याक्ट नम्बर राख्नुभएको रहेछ, अब के पो हुने हो भन्ने मलाई लागेको थियो। ठ्याक्कै उहाँले आएर फोन गर्नुभयो, मेरो घरमा आइपुग्नुभयो, उहाँ आएर सल्लाह सुझाव गर्नुभयो, सबै कुराहरू बुझ्नुभयो। अब तपाईँले यति आत्तिनुपर्ने कुरा केही छैन, हामीसँग सक्दो सहयोग हामी गर्छौँ, हामीसँग औषधि उपलब्धि छ। यहाँको नगरपालिकाले यहाँको हस्पिटलमा चाहिँ अब एउटा सुविधा दियो भनेपछि तपाईँले यहीँ टाढा जानु पर्दैन, नभए पनि तपाईँलाई हामी सुझाव सल्लाह जे गर्नुपर्ने हो हामी गर्छौँ भनेर उहाँले हामीलाई सल्लाह दिनुभयो। हुन्छ सर भन्यौँ, हामीले उहाँको विश्वासमा लाग्यौँ। जे होस् अहिलेसम्म सहयोग पाउने हामीले पायौँ। उहाँप्रति एकदम धन्यवाद। म त एकदम सोच्ने हो भने मेरो आँखाबाट आँसु पनि आउँछ। मैले त्यो पीडाहरू त्यतिखेरको पिरियड हेर्दा बुझ्दा, तर अहिले मैले केही राहत पाइयो। अहिले
भाइ पहिला त्यसरी लड्दा आँखै नदेख्दाखेरि यत्तिकासम्म हुन्छन् भन्ने यहाँलाई लागेको थियो?
मैले सोचेकै थिएन कतिखेर अब कहाँनिर के हुने हो, अब यो अवस्थामा आउला भन्ने मैले सोचेको त थिएन। तर अहिले अब आयो। डक्टरहरूको सल्लाहले पनि म उतिखेर विश्वास मान्दैन थिएँ। उहाँहरू भन्नुहुन्थ्यो बिस्तारै औषधि खायो भनेपछि अब यो लामो समयपछि ठिक हुन्छ, छिट्टै हुन्न भन्ने सल्लाह उहाँहरूले दिनुभएको थियो। त्यो पनि मलाई विश्वास लागेको थिएन। लामो समयसम्म मैले कति पैसा खर्च गरेर चाहिँ यसलाई सन्चो गराउँला त भन्ने सोचेको थिएँ। जे होस् अब 4-5 वर्षको अन्तरालमा अब ठिक यो अवस्थासम्म भयो। अहिले त हजुरहरूलाई चिन्ने अनि सबैलाई चिन्ने, सबैसँग बोल्ने भावना राम्रो छ, नत्र यसलाई झनक्क रिस उठ्ने अनि यति मान्छे भयो भनेपछि नजिक बस्न ठिक नमान्ने, रिसाउने त्यस्तो किसिमको हुन्थ्यो। अहिले अब बस्छ, सबैसँग रमाउने यताउति।
अघि 5-6 लाख रुपियाँ खर्च भयो भने त्यस पछाडि पनि खर्च त्यस्तै भइरहेछ कि के छ अहिले चाहिँ अवस्था?
पछाडि अब औषधि अब अहिलेसम्म अब त्यसरी दौडधुप गर्न किन्नु परेको छैन, हस्पिटलबाटै मिलिरहेछ।
निःशुल्कै पाइरहनु भएको।
हजुर,
भाइसँग अलिकति कुरा गर्न चाहेँ। अहिले चाहिँ अब अलिक निको भयो,
हजुर, मलाई लागिरहेछ।
अब के गर्ने विचारमा हुनुहुन्छ?
हजुर, अब के के हुन्छ गर्न सक्ने, आफूले गर्न सक्ने आर्थिक गर्नु पर्ला। पढाइ यस्तो हो, व्यापार व्यवसाय गर्ने मन छ मलाई। हजुर, अब के सकिन्छ, आफ्नो आर्थिक पनि छैन, जे सकिन्छ उयो
यति चाहिँ पैसा भए म यस्तो गर्थेँ भन्ने केही लागेको छ?
लाग्छ। पैसा भए त मलाई पढ्ने मन पनि लाग्छ, व्यवसाय गरौँ भन्ने मन पनि लाग्छ, यताउता सबै मन लाग्छ। आफ्नो आर्थिक छैन, काम गर्न सकिन्न। बुढिया बाउ हुनुहुन्छ, म जेठो छोरा यस्तो छु, बुढिया बुवाले के गर्नुहुन्छ? घरको सबभन्दा जेठो छोरो बुवा मम्मीले बसेर खाए भए हुन्थ्यो, अनि घर परिवारलाई आफूले कमाएर खुवाउनु सके हुन्थ्यो, उ गर्नु सके हुन्थ्यो भन्ने लागिरहेको।
यहाँहरूलाई बितेका कुराहरूलाई पनि सम्झाउन नचाहँदा नचाहँदै पनि फेरि यहाँहरूका कुरा सुनेर कतिपय भाइ जस्तै समस्या भएका मान्छेहरूलाई भाइ जतिको उपचार भएर अलिकति सहज हुन सक्ने रहेछ भन्ने खालको कुराकानी उहाँहरूले पनि सुन्न पाउनुभयो भने उहाँ जस्तै समस्यामा हुनुभएकाहरू धेरै परिवारहरू आउनुहुन्थ्यो उपचारसम्म भनेर हामीले यहाँहरूका पुराना कुराहरू कोट्याइदियौँ, त्यसका लागि क्षमा दिनुहोला।
केही छैन, हजुरहरूले जो हाम्रो यति टाढा टाढाबाट आएर हाम्रो घर दैलोमा आएर यति हजुरहरूको एउटा हाम्रो दुःख पीडाहरूलाई बुझिदिनु भयो, एउटा सुनिदिनु भयो, उहाँहरू हजुरहरूप्रति पनि मेरो एउटा हृदयदेखि धन्यवाद छ।
यो कुराकानी सुनिसकेपछि उहाँ त एकदम अनुग्रहित है, नगरपालिकाले गरेको सहयोगले चाहिँ उहाँलाई कति ठुलो त्यो सकारात्मक प्रभाव पारेछ होइन, उहाँ विशेष धन्यवाद दिँदै हुनुहुन्थ्यो नगरपालिकालाई।
हजुर हजुर हजुर।
अघि मेयर साहबले बारम्बार भनिराख्नुभयो सिप विकास तालिम दिने अनि उत्पादन पनि किनिदिने भनेर, त्यसरी उत्पादनैसँग जोडेर काम गरिराख्नुभएका कोही व्यक्तिहरूको कथा छ, हामी त्यो पनि सुनौँ न, समय छ जस्तो लाग्यो मलाई।
छ त याजी, त्यो चाहिँ म सुनाउँदैछु होइन। रत्नाकुमारी विक र दीपक विक, उहाँहरू चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ। म उहाँहरूसँगको कुरा तपाईँलाई सुनाउँदैछु। रत्नकुमारी विक चाहिँ कुनै बेलामा मानसिक स्वास्थ्य समस्या हुनुहुन्थ्यो। त्यो समस्या उपचार गराएर स्वस्थ हुन भइसके पछाडि नगरपालिकाले जुन अघि मेयर साहबले भन्नुभयो नि, त्यो 32,500 रुपियाँ लिइसके पछाडि उहाँहरूले चाहिँ नास्ता पसल खोल्नु भएको छ, कस्मेटिक पसल खोल्नु भएको छ, कपडा पसल खोल्नु भएको छ।
पुग्यो त त्यो 32,500ले त्यति।
जे सबै कुरामा मिलाउनु भएको रहेछ। उहाँहरूको कुरा चाहिँ अबको क्रममा सुनाउँछु।
हस् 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 हस्।
हजुर नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम रत्ना कुमारी विक, दुल्लु नगरपालिका 2।
नमस्कार, मेरो नाम दीपक विक, दुल्लु नगरपालिका वडा नम्बर 2 पानसेन भन्ने ठाउँमा हो।
जस्तो यहाँहरूले नगरपालिकाबाट पनि सहयोग पाउनु भएछ नि, के को लागि सहयोग पाउनु भएको खासमा?
त्यो 32,500 रुपियाँ पाइयो। फेरि त्यो मैले उसमा कस्मेटिक पसल अनि अलि कपडा छ त्यसैमा,
ए अघि भन्दै हुनुहुन्थ्यो नि, त्यही पैसाले चलाउनु भएको हो?
त्यही पैसाले चलाएको छु।
पछिल्लो नास्ता 32 नास्ता थपियो सर।
अनि नास्ता पनि थप्यौँ त्यसैमा।
ए अनि नगरपालिकाले चाहिँ किन दिएको पैसा तपाईँलाई?
अब हामीहरूलाई त्यो पैसाले केही आर्थिक क्षमता नभएको मान्छेले केही गरेर खालान्, केही त्यो 32,000बाट आएको फाइदाले पनि डोकोको डोको राखेर फेरि थपेर सामान राख्लान्, त्यो आएको फाइदा आफूलाई खाने जीविकोपार्जन गर्न सक्नेहरूलाई सहयोग गरेर सक्लान् खालान् भनेरै दिएको।
ए जसलाई चाहिँ कुनै बेलामा मानसिक स्वास्थ्य समस्या भएको थियो, उपचार गरेर अलिकति ठिक भइसकेको मान्छेलाई चाहिँ ल है अब उनीहरूको जीवन राम्रो होस्, आर्थिक रूपमा पैसा कमाउन सकुन् भनेर चाहिँ नगरपालिकाले सहयोग गर्यो। त्यही पैसाले तपाईँहरूले खाजा पसल पनि खोल्नुभयो होइन, अनि कस्मेटिक पसल पनि खोल्नुभयो, त्यसरी गरिरहनु भएको छ है।
कस्मेटिक पसल र कपडा पसल थियो सर पहिल्यै, अनि अहिले नास्ता पसल खोल्यौँ, अनि हल्का त्यसैमा कस्मेटिक पनि थप्यौँ त्यो पैसाले। अहिले ठिकै छ। अनि यो मन चञ्चल गरिराख्ने, मन खेलाइराख्ने मान्छेलाई भुलिने बाटो पनि एकदम हुँदो रहेछ। अहिले म धेरै व्यस्तता हुन्छु,
नगरपालिकाले त्यसरी सहयोग गरिदिँदा त झनै राम्रो हुँदो रहेछ है।
झनै राम्रो भएको छ सर, धेरै
कम्तीमा मन भुलाउने बाटो त बन्दो रहेछ नि त होइन?
बनेको छ सर,
मन भुलाउने बाटो मात्रै होइन होला नि त, कमाउन पनि त सकिन्छ होला नि।
सकिन्छ। अनि अब हामीलाई मैले औषधि किनेरै खाएको छु सर, सुरुदेखि नै औषधि किनेर खाएको छु। औषधि किनेर खाने पनि खर्च पनि आउँछ, त्यहीँदेखि किनेर खाएको छु।
ए त्यही पैसाले कमाउने अनि आफै खाने नि।
हजुर।
कति जति कमाउनुहुन्छ भन्न मिल्छ हामीलाई?
अब कपडाको कुरा त सर, कपडा गयो भनेपछि त एउटै कुर्ता सुरुवाल 2000 2200मा जान्छ। त्यो सिलायो भने 250 रुपियाँ सिलाएको लाग्छौँ, कमाइ हुन्छ। त्यही आजभोलिको त्यही
महिनामा लगभग कति जति होला?
महिनामा त आजभोलि त सर 10-15 हजार मात्रै।
ए मात्रै पो?
हजुर।
ए भनेपछि त्योभन्दा धेरै पनि कमाउनु हुँदो रहेछ।
हजुर सर, अब यो कपडादेखि हामी धेरै पनि कमाउँछौँ।
जब त्यसरी कमाउँदाखेरि ल है मैले यति कमाएँ अथवा 15-20 हजार कमाएँ, 20-25 हजार कमाएँ भन्ने तपाईँलाई लाग्छ नि, आफैले पैसा कमाउँदाखेरि मनमा कस्तो शक्ति मिल्दो रहेछ?
अब हामीले केही नै परिश्रम गरेपछि फाइदा नै हुँदो रहेछ, केही न केही त गर्नै पर्दो रहेछ। केही नगरेर बस्ने हो भने पनि सर मनमा कुरा खेल्दा रहेछन् के। अहिले अनि बिस्तारै अब सबै काममा उता खाजा नास्ता पसलमा पनि बिजी हुन्छु, यता कस्मेटिकमा पनि बिजी हुन्छु, त्यही पैसा पनि अब देखिन्छ। त्यही भएर हामीले खाली समय खेर फाल्नुभन्दा त केही न केही कमाउनु र केही मेहनतै गर्नु राम्रो हुँदो रहेछ भन्ने लाग्छ मलाई पैसा कमाएको बेला।
जस हिम्मत बढाउँदो रहेछ नि पैसाले।
हिम्मत बढ्छ सर। हजुर।
सृजनाजी, मिलनजी, आजको कार्यक्रममा तपाईँहरूले सुनाउनु भएका जुन आवाजहरू थिए ती आवाजहरूबाट के चाहिँ कुरा प्रष्ट भयो भनेदेखि स्थानीय सरकारले, स्थानीय स्वास्थ्य संस्थाहरूले र स्थानीय सङ्घ संस्थाहरूले, गैर सरकारी सङ्घ संस्थाहरूले मानसिक स्वास्थ्य सेवा पाउने व्यक्तिको अधिकार हो भनेर त्यसलाई पहिलो प्राथमिकता राखेको त्यो देखियो। अब मलाई चाहिँ के लाग्छ भने आह्वान पनि हो यो एउटा कि रेडियो मार्फत आफ्नो परिवारभित्र कसैलाई मानसिक स्वास्थ्य समस्या छ कि भन्ने लाग्यो भने त्यसलाई गुपचुप राख्ने होइन। अब चाहिँ हामीले खुल्यौँ भने मलाई यस्तो समस्या छ भन्दै निस्क्यौँ भनेदेखि स्थानीय सरकारले घर छेउकै स्वास्थ्य संस्थाबाट उपचार दिने अनि उपचार पछाडि चाहिँ नि ल हाम्रो जीविकोपार्जन सहज होस् भनेर आर्थिक सहयोग गर्ने जस्ता कार्यक्रमहरू पनि रहेछन्। त्यसैले खुलौँ, बोलौँ, मानसिक स्वास्थ्य समस्याका बारेमा लुकाएर नराखौँ, खुलौँ, बोलौँ। हामीलाई त्यस्तो खालको शङ्का लागे फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 16 60 83 52 015 मा पनि फोन गर्न पनि सकिन्छ। त्यो फोनमा चाहिँ फोन गरेर पनि आफ्ना कुराहरू राख्न सकिन्छ, त्यहाँबाट पनि उपचारसम्म जान सकिन्छ। फोन नम्बर फेरि एकपटक 16 60 83 52 015।
तपाईँ वा तपाईँको परिवारमा कसैलाई मानसिक स्वास्थ्य समस्याका लक्षण देखिएमा वा तपाईँलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित कुनै पनि सेवा, जिज्ञासा वा जानकारी लिनुपर्ने भएमा राष्ट्रिय हेल्पलाइन 1166 मा सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर फेरि एकपटक 1166। यो हेल्पलाइन 24 घण्टा खुल्ला रहनेछ।
हवस् त, यो सँगै आजको लागि कार्यक्रम मनको संसार यति नै। कार्यक्रम कस्तो लाग्यो हामीलाई एसएमएस तथा फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँले निहारिका प्रोडक्सन र सीएमसी नेपालको फेसबुक पेजबाट पनि कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यस्तै गरिकन laxman@cmcnepal.org.np र himalji@cmcnepal.org.np मा पनि इमेल पनि पठाउन सक्नुहुनेछ। हामीलाई तपाईँहरूको सुझावको खाँचो छ। तपाईँहरूको सुझाव अनुसार नै आगामी कार्यक्रमहरूमा कस्ता खालका विषयवस्तु समावेश गर्ने थाहा हुन्छ, सहयोग पुग्छ भने सँगसँगै तपाईँहरूका जिज्ञासाहरू पनि हामीले कार्यक्रम मार्फत सम्बोधन गर्न सक्छौँ। हवस् त, यो सँगै मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल सीएमसी नेपालको प्राविधिक सहयोग र सीबीएम नेपालको आर्थिक सहयोगमा निहारिका प्रोडक्सन प्रालीले तयार पारेको कार्यक्रम मनको संसारबाट मिलन गहतराज, सृजना गौतम र म तोया घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्ते।